डाक्टर साहब मेरो चाहिँ एकदम दुख छ, गानो पहिलेदेखि नै हो भनेपछि गानो कत्रो छ? डाक्टरको प्रश्न। डाक्टरले गानो भनेको ट्युमर बुझ्नुभयो क्या त्यहाँ। अन्तर समाजमा यसरी हुन्छ। यही बिचमा चर्चित व्यक्तित्व सँगसँगै नेपाल महत्त्वपूर्ण हुन्छ र म यो कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। आजभोलि मन्त्रीज्यू, नेपाल संसारमा एउटा मात्रै यस्तो देश रह्यो जहाँ बच्चाले स्कुलमा गएर राष्ट्रभाषा बोल्यो भने पिटाइ खान्छ र स्कुलमा भन्छ don't speak Nepali because you are Nepali. अनि त्यस्ता कपुत छोराछोरी जन्माउने बाबाआमालाई जरिवाना तिराइन्छ कि नेपालमा नेपाली नै बोल्न पाइँदैन, यस्तो कायदाको छ। अनि अभिभावक दङ्ग पर्छ, मेरो बच्चा त ट्यालेन्ट छ बाबु, मेरो छिमेकी काका खुसी भएर आउनुभएको, मेरो बच्चा त एकदम ट्यालेन्ट छ बाबु, इङ्ग्लिस टु इङ्ग्लिस दिन्छ। खुसी हुँदा त इङ्ग्लिस बोल्यो बोल्यो, रिसाउँदा पनि इङ्ग्लिसै बोल्दो रहेछ। अस्ति मसँग रिस उठेछ, कस्तो मिठोसँग अङ्ग्रेजीमा बास्टर भन्यो अरे। बाउ दङ्ग मानौ कि स्कुलको हेडमास्टर भन्यो। नेपालीमा त्यही कुरा भनेको भए दाँत झर्ने गरिदिन्थ्यो, अङ्ग्रेजीमा भने छोराले भनेको राम्रो छ अङ्ग्रेजीमा। हामी अङ्ग्रेजीप्रति यति नतमस्तक बन्यौँ। मन्त्रीज्यूले पनि भन्नुहुन्थ्यो त्यो डिभी भर्न पाइएन भनेर अनसन बस्ने कुराको अन्त्य हुनुपर्छ। म पनि यो कुरामा सहमति प्रकट गर्छु र यदि तपाईँ पनि सहमति प्रकट गर्नुहुन्छ भने एकचोटि तालीद्वारा अनुमोदन गर्नुहोला। सोसियल वर्क पढ्ने मान्छेहरूले यति चाहिँ गर्नुपर्छ। मेरो एकजना साथी विदेशी आइएनजिओमा जागिर पाएँ भनेर मक्ख पऱ्यो, मसँगै एमए गरेको साथी, अङ्ग्रेजी साहित्यमा एमए गरेको साथी, इङ्ग्लिसमा ट्यालेन्ट, नाम निकाल आइएनजिओमा, महिनाको 1 लाख तलब आउँछ, साथीहरू बोलाएर 1.5 लाखको पार्टी खुवायो। एक महिनापछि साथीको जागिर चट। कारण किन भनेको ऊ त नेपाली नै जान्दो रहेनछ, नेपाली टाइपै आउँदो रहेनछ, ह्रस्व दीर्घै थाहा रहेनछ। अनि गोरे दाजुले भन्नुभएछ, ओ नेपाली तिमी हाम्रो लागि काम नलाग्ने, हामी इङ्ग्लिस तिमी भन्दा धेरै जान्ने, तिमी नेपाली हामी जति पनि नजान्ने, त्यसैले तिमी नचाहिने। समाजमा काम गर्ने हो भने जब हामी नेपालमा बसेर सोसियल वर्क पढ्छौँ भने नेपालको सोसाइटी नै नबुझेपछि कसरी हुन्छ सोसियल वर्क? अहिले त सामाजिक शिक्षा पनि मेरो अनुरोध त यो थियो कि मन्त्रीज्यू हुनुहुन्छ, स्थानीय निकायमा जाँदैछ, एक च्याप्टर तामाङ भाषामा होस्, एक च्याप्टर लिम्बू भाषामा होस्, एक च्याप्टर राई भाषामा होस्, एक च्याप्टर नेवारीमा होस्, एक च्याप्टर डोटेली होस्, एक च्याप्टर थारू होस्, एक च्याप्टर मैथिली होस्, एक च्याप्टर संस्कृत पनि होस्। अनि सोसियल स्टडी पढिसक्दा मान्छेले सोसाइटी बुझ्ने थियो। यो कुरा ठिक हो भने एकचोटि तपाईँले पनि अनुमोदन गरिदिनु होला। आजभोलिको समाज कस्तो बनिदियो भने हामी इन्टरनेसनल कुरा सबै कुरा जान्दछौँ, नेपालको त के हो भनौँ भने सोध्यो भने नाइ मलाई थाहा छैन। रुकुम रोल्पाको कुरा गर्नुभयो अघि डाक्टर साहबले, रुकुम रोल्पा कति नम्बर प्रदेशमा पर्छ भनेर सोध्यो भने नाइ मलाई थाहा छैन। त्यसैले हामी हाम्रो समाजलाई बुझ्न सक्दा बल्ल त्यतिखेर सोसियल वर्क पढ्नुको अर्थ स्थापित हुन्छ।